नमस्ते साथीहरू, विश्वको ध्यान अहिले इरान र अमेरिकाको विनाशकारी युद्धमा छ। ताइवानमा चीनको रणनीतिले दुनियाँ थर्कमान छ। तर ठिक यही बेला हाम्रो आफ्नै सिमाना लिपुलेखमा भारत र चीनबीच एउटा यस्तो सहमति भएको छ जसले नेपालको सार्वभौमिकतालाई सिधै चुनौती दिएको छ। नेपालमा नयाँ सरकार बन्दै गर्दा र विश्व युद्धको सङ्घारमा रहँदा लिपुलेखलाई किन बार्गेनिङ चिप बनाइँदैछ? आज च्यानल अफ नेपालमा हामी यो सत्य खोल्दैछौँ जुन काठमाडौँका नेताहरूले तपाईँलाई भनिरहेका छैनन्। ट्रम्पले इरानलाई 48 घण्टाको अल्टिमेटम दिएका छन्। इरान युद्धले विश्वको ऊर्जा सप्लाई ठप्प पार्ने जोखिम छ। यस्तो बेला चीन र भारत जो हिजोसम्म लद्दाखमा आम्ने सामने थिए, उनीहरू अचानक लिपुलेख पास मार्फत व्यापार खोल्न किन सहमत भए? कारण एकमा एक रहेको छ वैकल्पिक मार्गको खोजी। समुद्री मार्ग स्ट्रेट अफ हर्मुज युद्धका कारण असुरक्षित भएपछि चीन र भारत दुवैलाई हिमालय स्थलमार्ग ल्यान्ड रुटको महत्त्व बढेको हो। कारण दुई रहेको छ नेपाललाई किनारा लाउने दाउ। नेपालमा नयाँ सरकार गठनको अलमल भइरहेको बेला दुई विशाल छिमेकीले नेपालको सहमति बिना नै लिपुलेखलाई प्रयोग गर्ने निर्णय गरेका छन्। यो कूटनीतिक बुलिङ हो कि षड्यन्त्र? नेपालमा युवा नेतृत्वको नयाँ सरकार बन्दैछ, तर यो सरकारले शपथ नलिँदै लिपुलेखको मुद्दा टेबुलमा आइपुगेको छ। भारतको रणनीति इरान युद्धका कारण उत्पन्न हुने आर्थिक सङ्कट टार्न भारत लिपुलेखलाई व्यापारिक हब बनाउन चाहन्छ। चीनको रणनीति रहेको छ ताइवानमा अमेरिका फसेको बेला चीनले दक्षिण एसियामा भारतसँगको तनाव कम गरेर नेपालमा आफ्नो प्रभाव बलियो बनाउन खोज्दैछ। के हाम्रो नयाँ सरकारले यो ट्रायल सामना गर्न सक्ला कि उनीहरू पनि पुरानै नेताहरूको बाटोमा हिँड्नेछन्? लिपुलेख केवल व्यापारिक नाका मात्र होइन, यो एक स्ट्राटेजिक भ्यान्टेज पोइन्ट हो। सैन्य उपस्थितिको होडमा भारतले दार्चुला लिपुलेख सडकलाई अल वेदर बनाइसकेको छ। चीनले पनि तिब्बत मार्गको पूर्वाधार तीव्र पारेको छ। युद्धको छायामा यदि इरान अमेरिका युद्ध तेस्रो विश्वयुद्धमा परिणत भयो भने लिपुलेख क्षेत्रमा हुने सैन्य सक्रियताले नेपाललाई सिधै युद्धको प्रोक्सी बनाउनेछ। छिमेकीहरूले नेपालको भूमि प्रयोग गरेर एक अर्कामाथि नजर राख्नेछन्। साथीहरू, लिपुलेख हाम्रो हो। यो तथ्य 1816को सुगौली सन्धिले प्रमाणित गर्छ। जब विश्व युद्धको सङ्घारमा छ र नेपालमा नयाँ शक्ति उदय हुँदैछ, ठुला छिमेकीले हाम्रो जमिनमाथि गरेको यो व्यापारिक र सैन्य सहमति सह्य छैन। नयाँ सरकारले यसमा तत्काल डिप्लोमेटिक प्रोटेक्ट गर्नुपर्छ। के तपाईँलाई लाग्छ कि हाम्रो नयाँ नेतृत्वले भारत र चीनको यो कदमलाई रोक्न सक्छ कि हामी हाम्रो नक्सामा मात्र खुसी हुने तर भूमि अरूलाई चलाउन दिने? आफ्नो विचार आक्रामक रूपमा कमेन्टमा लेख्नुहोस्। यो भिडियोलाई यति सेयर गर्नुहोस् कि हरेक नेपालीको रगत उम्लियोस्। जय देश, जय च्यानल अफ नेपाल।